नेपाल आज .com यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब नेपाली सेनाको पूर्व एक वरिष्ठ अधिकृत पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ। देशमा राजनीतिको यदि हामी प्रसङ्ग जोड्छौँ भने राजनीति अपेक्षा गरे भन्दा फरक धारमा गइरहेको छ भन्ने मान्छेहरूले आकलन गरिरहेका छन्। यहाँलाई कस्तो लाग्छ? म यो प्रश्न किन पनि गर्दैछु भने देशको समसामयिक राजनीतिको विषयमा सरकारलाई सुझावको हिसाबले पनि यहाँले किताब नै लेखिसक्नु भएको छ, त्यो हिसाबले एउटा लेखकको हिसाबले पनि मैले यो प्रश्न गरेको।
अब हाम्रो देशमा निकै लामो समयसम्म देशमा राजनीतिक अस्थिरता थियो र गत निर्वाचनले गर्दाखेरि मलाई लाग्छ हामी अहिले राष्ट्रिय स्थिरता, सरकारी स्थिरतामा आइसकेको छ र एउटा बलियो सरकार छ देशमा अहिले र झनै दुई तिहाई बहुमत सरकार छ। जनताले धेरै आश गरेका छन् त्यसमा र जनताको आश अनुसारको काम जुन कुरो छ, कुरा चाहिँ धेरै भइरहेको छ, काम त्यति हुन सकेको छैन। जनताले खोजेको के छ भने यो सरकारबाट कमसेकम पूर्वाधार विकास होस्, जनताले राम्रोसँग काम गरेर खान पाउन्। अब नगरपालिकाहरू यो सबै नगरहरू सफा सुग्घर होस्, बाटोघाटो राम्रो होस्, खानेपानी होस् भन्ने जनताको चाहना थियो, बेसी कुरा यिनीहरू। तर जनताको त्यो चाहना यति हुँदाहुँदै पनि त्यसभन्दा सरकारले के गरिरहेको छ भनेदेखि अहिले ठुल्ठुला योजनाहरू प्रस्तुत गरिरहेको छ। रेलको, पानी जहाजको ठुल्ठुला कुरा छन्, त्यो ठिक छ, त्यो पनि चाहिन्छ, कुनै दिन चाहिएला। तर सबभन्दा पहिला यो पूर्वाधार विकास जुन छ नि, जनताले अत्यावश्यक भएको कुराहरू, यो सफा सुग्घर राख्ने कुरादेखि लिएर यो पानीदेखि लिएर सिँचाइका जुन प्रबन्धहरू छन्, जसले गर्दा जनताले चाहिँ के खेती किसानले चाहिँ किसान नपाएर हाम्रा धेरै जग्गाहरू बाँझा भइरहेका छन् अहिले। र मुख्य चाहिने सिँचाइको लागि अति आवश्यक छ, सरकारले प्रायोरिटी दिनुपर्ने कुरा। सँगसँगै खानेपानीको लागि सरकारले अत्यावश्यक रूपमा प्रायोरिटी दिनैपर्छ।
भनेको मतलब अहिले सरकार चाहिँ मुख्य जनताले दिनहुँ शास्ति बिहोरिरहेका कुरामा, जनता पीडित भइरहेको कुरामा सरकार धेरै बोलिरहेको छैन। तर सरकारको ध्यान कस्तो भन्दाखेरि मोनोरेल चलाउने, चाइनाबाट रेल ल्याउने, नेपालकै पानी जहाज हिन्द महासागरमा चलाउने, यी धेरै नै सपनाका कुराहरू चाहिँ खेती कुराका खेती धेरै भए, वास्तविक खेती चाहिँ भएन भन्नु खोज्नुभएको हो।
त्यो मैले भने नि यहाँलाई, वास्तव जुन तपाईँ यहाँले भन्नुभयो मोनोरेल भन्नुभयो, चाइना रेल भन्नुभयो, त्यो पनि चाहिन्छ, तर हाम्रो हतार त्यसमा छैन। त्यो कुरा बिस्तारै हुने कुरा, पछि पछि हुने कुरा, त्यो पनि हामीलाई देश समृद्धि हुँदै गएपछि, हामीसँग चाहिँ पूर्वाधार बन्दै गएपछि, हामीसँग आर्थिक व्यवस्था राम्रो हुँदै गएपछि त्यो पनि चाहिन्छ हामीलाई। विदेशी सहयोग गरोस् अथवा आफै बनाउनु, त्यो चाहिँ हामीलाई बिस्तारै गर्ने कुरा। सबभन्दा पहिला बेसिक कुराहरू हामीले अहिले हामी यो कृषि प्रधान देश हेर्नुहोस् त, हामीसँग एउटा मल कारखाना छैन, हामीसँग एउटा त्यो पानीको राम्रो व्यवस्था, हामीसँग अझै पनि हेर्नुहोस् तराईका कति जग्गामा अझै पनि सिँचाइ हुन सकेको छैन, त्यो नहर छैन। हाम्रा पाहाडका कति ठुल्ठुला फाँटहरू छन्, हाम्रा ठुल्ठुला बारीहरू छन्, जमिनतिर खेतबारीमा पानी छैन। हेर्नुहोस् हाम्रो हरेक प्रदेशमा, हरेक जिल्लामा, क्षेत्रमा ठुल्ठुला नदी नाला खोला बगिरहेका छन्, हामीले त्यो पानीको चाहिँ प्रयोग गर्न सकेका छैनौँ। हामीले हाइड्रो पावरमा म्याक्सिमम् लगानी गर्न सकेका छैनौँ हामीले। र सबभन्दा अझ पहिला के भन्छ भने सिँचाइ मात्रै सरकारले म्याक्सिमम् सिँचाइमा लगानी गर्ने हो र खानेपानीमा चाहिँ हरेक घर घरमा खानेपानी पुऱ्याउनु भनेदेखि जनतालाई चाहिने धेरै ठुलो त्यो कुरा त्यहाँ प्राप्त हुन्छ। अहिले के छ त, केटाकेटी बच्चाहरू बिहान बिहान पानी लिन जान्छन्, गाउँका महिलाहरू बिचरा घन्टौँ घन्टौँ पानी लिन कहाँ पुगिरहेछन् बिचरा, त्यो पानी लिनको लागि मात्रै खालि त्यो खाने पानीको लागि। अन्त बच्चाले के गर्ने, केटाकेटी स्कुल जानु पर्दैन, बिचरा केटाकेटीहरू पानी लिनको लागि बिचराहरू गाउँदेखि 2-3 घन्टा टाढा टाढा खोलामा पुगिरहेका हुन्छन्। पहिलो कुरा के भने हाम्रा नदी नालाको पानीका सोर्स धेरै छन्, त्यसलाई प्रयोग गरेर कमसेकम त्यो पानीको चाहिँ हाम्रो हरेक घर घरमा खाने पानी होस्। त्यो खाने पानी होस् के हुन्छ भनेदेखि केटाकेटीलाई महिलाहरूलाई पानी लिन जानु परेन, उनीहरूको समय बचत हुन्छ। खाने पानी भएपछि पानी पिउन पाए, नुहाउन पाए, लुगा धुन पाए, र त्यो खेरको पानी करसबारी लगाउन पाए, तराई खेती गर्ने अर्ग्यानिक तराई खान पाए केटाकेटी सबैले। त्यसतर्फ सरकारले ध्यान दिन सकेको खण्डमा मलाई लाग्छ हाम्रा धेरै मान्छेहरू विदेशी रोकिन्छ। किनभनेदेखि पानी हुँदा तपाईँको के हुन्छ, तराई खेती गर्न पाए, सिँचाइबाट तपाईँको खेतीबाली गर्न पाए, होइन? त्यो हुनु बित्तिकै धेरै मान्छेहरूले चाहिँ रोजगारी यहीँ पाउँछ नेपालमा। विदेश जाने मुख्य कारण तपाईँको हाम्रा खेतबारी सबै बाँझा भएर पनि हो। त्यस कारण सरकारले यसमा अलिकति ध्यान दिन सकेको खण्डमा यो मोनोरेल जहाजको कुरा बिस्तारै पछि पछि गर्ने कुरा हो। हाम्रो प्रायोरिटी त्यो चिज पर्दैन। जनताको प्रायोरिटी के पर्छ भनेदेखि सफा सुग्घर बाटा सफा हुनु, बाटो राम्रो होस्, बाटो स्तरीय होस्, हरेक घरमा खानेपानी आओस्, कमसेकम सहरहरू पोल्युसन रहित होस्। तपाईँको अहिले काठमाडौँ छ नि, संसारको वर्स्ट सहरमध्ये 5-6 पर्दो रहेछ पोल्युटेड कन्ट्रीमा संसारमा सहर भनेदेखि। त्यो किन भनेदेखि यही बाटोघाटो धुलो धुवाँ नै त हुने होइन र, हेर्नुहोस् त। त्यस कारण त्यो चाहिँ कुरा अलिकति सरकारले ध्यान दिन सके मलाई लाग्छ। बिस्तारै बिस्तारै अब तपाईँको रेल पनि आओस्, जहाज पनि जोडोस्, त्यसले लङ टर्ममा फाइदा गर्न सक्ला। त हामीलाई त्यो चिज अहिले त्योभन्दा बढी बेसी कुरा भनेको हामीलाई त्यही हो। अहिले बाटाघाटा, पानी, सिँचाइ, कुलोमा बढी जोड दिनु सरकारले पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब नेपाली किसानकै कुराकानी गर्दाखेरि आज हामी कृषि प्रधान देशका नागरिक भन्छौँ, तर अरबौँ रुपियाँको हामी चामल धान किनेर खान्छौँ, अर्जेन्टिनाको त मकै किनेर खान्छौँ। हामीले खाने तेल जुन तोरीको तेल हुन्छ त्यो पनि क्यानाडा, डेनमार्क कता कताबाट आउँछ भन्ने कुरा छ। किसानका खेतहरू अहिले बाँझै छन्, युवाहरू सबै विदेशिएका छन्। नेपालमा युवाहरूलाई नै रोजगारीको अवसर सिर्जना गर्ने, हाम्रा बाँझो खेतहरूमा खेती होस्, बाली लागुन्, आधुनिक तरिकाका खेती किसानीका कुरा होस्, व्यावसायिक कृषिका कुरा होस्, यो हाम्रो धेरै वर्ष दशकौँ भइसक्यो युवाहरूले सपना देखेको। यो कृषिमा चाहिँ सरकारले कुरा मात्रै गर्छ, लगानी गर्दैन भन्छन्। यहाँलाई कस्तो लाग्छ?
यहाँले भनेको कुरा सही कुरा छ। मैले यहाँलाई भनिसकेँ पहिले नै, हाम्रो देश पहिला मलाई थाहा छ यो धान चामल जुट निकासी गर्थ्यो यहाँबाट, नेपालबाट धेरै जान्थ्यो, इन्डिया जान्थ्यो, बङ्गलादेश जान्थ्यो होइन। अहिले हेर्नुहोस् त हामी सबै कुरा किन्नुपर्छ, किने पनि कहाँबाट? इन्डियाबाट मात्रै होइन, जापानबाट, ब्राजिलबाट, अमेरिकाबाट, रसियाबाट हामीले सामान किनेर खाइरहेको छौँ नेपालीहरूले है।
हाम्रो देश गरिब हो त।
गरिब भएर होइन, त्यो नजाने ढङ्गमा पऱ्यो। हेर्नुहोस्, पहिला कुरा त के भनेदेखि हामी वास्तवमा खाद्यमा पहिला आत्मनिर्भर थियौँ र निकासी पनि गर्थ्यौँ पहिला हामी होइन। र त्यो आत्मनिर्भरतिर हामी कहिले लागेनौँ। सरकारले के भनेदेखि कृषि प्रधान देश भन्यो, कृषिका ठुल्ठुला महल बने होइन, कृषि शाखा, कृषि विकास ब्याङ्क, कृषि औजार शाखा दुनियाँ बने, ठुल्ठुला महल बने, तर कृषकको हातमा केही पनि फेला परेन के। तर पहिला पहिला जेटी भन्ने जान्थ्यो गाउँमा होइन। र तपाईँको भन्नुहोस् बरु जति जति पहिला सिँचाइको योजना थियो त्यो अहिले थपिएको छैन कि। त महाकाली सिँचाइ योजना मैले देखाएको छु पश्चिममा, त्यहाँको पानी बर्खामा टन्नै आउँछ, हिउँदमा इन्डियाले पानी दिँदैन होइन। कोशी ब्यारेज हेर्नुहोस् त, त्यो पानी सबै इन्डिया जान्छ होइन। त्यो पानीले बर्खामा हामीलाई पानी टना, हामी पानी जलमय हुन्छ सबैतिर, हिउँदमा पानी एकदम भारतले कन्ट्रोल गर्छ, दिँदैन हामीलाई। गण्डकीको हालत त्यही छ। म त के भन्छु भने मेरो भनाइ के छ भने सिँचाइ नभइकन कृषि विकास हुँदैन। तपाईँ कृषि विकास नभइकन हाम्रो व्यावसायिक कृषि खेती गर्न सक्दैनौँ र हाम्रो युवाहरू नेपालमा बस्न सक्दैनन्। जब तपाईँ पानी हुन्छ तब मान्छे बस्छ यहाँ र कृषि खेती गर्न पाउँछन्, व्यावसायिक कृषि गर्न पाउँछन्, पशुपालन गर्न पाउँछन्, माछा पालन गर्न पाउँछन् नि। युवाहरू किन विदेश जानुपर्ने? सो मलाई के लाग्छ भनेदेखि हामीले अहिले अब मलाई लागेको कुरा, मेरो पर्सनल कुरा हुनसक्छ यो, कोशी ब्यारेजले नेपाललाई फाइदा छ भनेदेखि कोशी ब्यारेजमा कमसेकम माथि बडा क्षेत्र एरियामा अर्को ड्याम बनाएर, त्यो फेरि अग्लो हाई ड्याम होइन, फेरि त्यो ड्यामबाट तपाईँले कमसेकम त्यो ड्यामको पानीले मोरङ, सुनसरी, पूर्वपट्टि, पश्चिमा, सिरा, सप्तरीतिर हामीले ठुलो पानी लान सकिन्छ। त्यो कुलो नहर लान सकेपछि त्यहाँका सबै कृषकले बाह्रै महिना बाह्र खेती गर्न सक्छन्। त्यही तपाईँ अर्को कुरा के छ भने सुनकोशी कमला डाइभर्सन भन्ने त्यो पुरानो योजना, नेपालको योजना हेर्नुहोस्, त्यो अहिलेसम्म लागु किन गर्न सकेको छैन नेपालले? त्यो सुनकोशी तपाईँको डाइभर्सन, सुनकोशी कमला डाइभर्सनको योजना हामीले अगाडि बढाउन सकेको खण्डमा मलाई लाग्छ त्यो क्षेत्रमा बागमती हामीले पुरै त्यो ठाउँमा पानी सिँचाउन सकिन्छ। हाम्रा कृषकहरूलाई हामी धेरै लाभान्वित गर्न सक्छौँ र कृषिमा आत्मनिर्भर मात्रै हुने होइन, त्यसपछि हाम्रो युवाहरू पनि नेपालमै स्वदेशमा पाउँछन्, रोजगार गर्न सक्छन् र हाम्रो मलाई लाग्छ खाद्यान्न हामी आत्मनिर्भर मात्रै हुने होइन, हामी निकासी गर्न सक्छौँ। त्यसतर्फ सरकारले ध्यान दिनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तराईमा धान हुन्थ्यो, गहुँ हुन्थ्यो, अहिले पनि कतिपय ठाउँमा यो खेती किसानी गरिन्छ। पहाडमा पनि मकै, कोदो, जौ, धान, पेसीमा धान यसरी खेतीपाती गरिन्थ्यो। तर अब पछिल्लो समय के छ, हरेक ठाउँमा विभिन्न पहाडहरूमा पनि अब गाडी पुग्न थाल्यो, मोटर बाटो चल्यो। अब युवाहरू धेरै जसो युवाहरू विदेश गएका छन्। विदेश जाँदाखेरि गाउँमा युवा छैनन्। अब पहाडमा पनि खेतीपाती हुन छोडेको छ। अब वर्षभरि आधा वर्ष लगाएर धान रोप्नेहरू पनि अहिले धान रोप्दैनन्, किनभने एक दिनभरि काम गर्दाखेरि 1000-1500 रुपियाँ ज्याला हुन्छ। 1500 रुपियाँमा एक बोरा चामल आउँछ 20-25 किलोको। अनि एक दिन काम गरेकोले एक महिना खान पुग्छ, 12 दिन काम गर्यो भने 12 दिन खाने चामल आउँछ। अब मान्छे किन किसान गर्छ? अब यस्तो अवस्थामा ती किसानहरूलाई फेरि खेतीपातीतर्फ आकर्षित गर्नलाई सरकारले के चाहिँ गर्न पर्ला, हजुरको सुझाव के छ?
अनि कुरा त्यही दोहोरिन्छ फेरि, हेर्नुहोस् सिँचाइको कुरा आउँछ। हेर्नुहोस् तपाईँको पहाडमा खोला नाला प्रसिद्ध छन् कि, र तपाईँको जम्मै खेतहरू बाँझा छन् है। त्यो बाँझा मात्रै यहाँ तपाईँको मैले सुनेको छु कति खेतबारीमा जङ्गल भइसकेको छ अरे। अब किनभने पानी छैन, खेतीपाती गर्ने मान्छे किन बस्ने, युवाहरू विदेश सकेका छन्। र अहिले तपाईँको नयाँ टेक्नोलोजी आइसकेको छ, लिफ्टिङ डिभाइस छ। हेर्नुहोस् तपाईँको तल पानी माथि आउँछ, तल खोला पानी माथि, जस्तै मेरो घर पूर्व आठराई हेर्नुहोस् तेह्रथुम जिल्ला होइन, तमल खोलाको माथि सिराना हामी बसेका छौँ। तमल खोलाको जलाशययुक्त ड्याम बनाउने विद्युत निकाल्ने भन्ने कुरा आइरहेको छ। त्यो तमल खोलाको पानी मात्रै माथि तानेर लाने भने तपाईँको जम्मै त्यहाँको फाँट जो जो ठुल्ठुलो फाँटहरू छन्, बारी छन्, खेत जम्मै त्यो पानी सिँचाउन सक्छ। हामी कहाँ चाहिँ नदी नाला छन्, छेउछेउमा बगिरहेको छन्, त्यसलाई हामीले लिफ्टिङ डिभाइस गरौँ, त्यसमा पानी माथि उठाएर माथि लान सकिन्छ, कुलो बनाउन सकिन्छ, पोलिथिन पाइपबाट पानी लान सकिन्छ। त्यसतर्फ मात्रै सरकारले सोचेर अलिकति यो योजना आयोगले त्यसतर्फ मात्रै अलिकति प्रायोरिटी दिएर योजना बनाओस् न। अझै पनि तपाईँको त्यति तपाईँले पानी दिन सक्नु भनेदेखि युवाहरू विदेश जाँदैनन्, आफ्नो ठुल्ठुलो बारी छन्, के छ कि जाने, तपाईँ के छ गाडी आउँछ भनेपछि तरकारी लगाउनुहोस्, तपाईँहरूले माछा पाल्नुहोस्, त्यो जबै तपाईँको त्यो चाहिँ फेरि त्यहाँ तराई जान सक्छ। किनकि जब गाडीहरू घरबाट आइसकेपछि त हामीलाई सप्लाई गर्न गाह्रो भएन। तर त्यसको के भइरहेको छ, बाटो चाहिँ आयो, उत्पादन गर्ने बाटो भएन कि तपाईँको पानी छैन, अनि युवाहरू किन बस्ने? तपाईँले यहाँ भनेपछि अब त्यो उदाहरण चौचौ ल्यायो खायो, तराईको धान लिएर खायो, पहाडको जग्गा त्यसो खेर गइरहेछ। त्यो चाहिँ ठिक उल्टो हुनुपर्ने, तराईतिर जानुपर्ने, त्यहाँबाट त्यहाँ तरकारी जानुपर्ने, त्यहाँको अब पहाड तरकारी फलफुल पहाडबाट तराई झर्नुपर्ने। तर हामी तराईबाट ल्याएर चाहिँ हामी स्याउहरू उताको सन्तोलाहरू खाइरहेको छौँ। हामी जहाँ कि हाम्रो पहाड सन्तोला हुन्छ, अम्बा हुन्छ, स्याउ हुन्छ, दुनियाँ हुन्छ, दुनियाँ भइरहेको छ, आँप हुन्छ पहाडतिर। हेर्नुहोस्, मेरो घरमा पुरै बारीभरि आँप थियो, फडी भन्ने हुन्थ्यो, कटहर भन्ने हुन्थ्यो, अम्बा छ, दुनियाँ छ, पाइन्छ। तर त्यो चाहिँ कता गयो? किनभने त्यहाँ पानी छैन। मुख्य तपाईँको पानी नै हो कि हामी त्यत्रो पानीको धनी देशले पनि आज पानीमा लगानी गर्न सक्नुपर्छ। हामीले अहिलेको जुन सरकारले पानीको लगानी सबभन्दा महत्त्वपूर्ण, हेर्नुहोस् के हुन्छ, हाम्रा मन्त्रीहरू भन्नुहुन्छ हामी चाहिँ अब विदेशमा चाहिँ पानी निकासी गर्ने भन्नुहुन्छ, कसरी निकासी हुन्छ? अब हाम्रो बाँझा खेतबारी पहिला पानी लगाउनु त्यहाँनिर, हाम्रो घरबाट खानेपानी पुऱ्याउनु पहिला
किसानलाई पानी दिन सकेका छैन, स्प्रिङ पानी बोतलमा भरेर विदेश निर्यात गर्ने भन्ने कुरा कति पत्याउन सकिन्छ?
भन्छन् कुरा आयो, ठुलो गफ हुन्छ। अरू कुरा एउटा कृषि मन्त्रीले के भन्नुभयो भनेदेखि हाम्रा किसानले अब कार चढ्छन् भन्नुभयो उहाँले, जिस्काएको हो कि जस्तो लाग्छ मलाई।
अर्को एकजना किसान मन्त्रीले त पेन्सन पाउँछन् किसानले भन्नुभएको थियो।
कार चढ्ने, अब कार चढ्ने कसरी? बर्खामा त बिचरा धान खेती गर्न पाएको छैन बिचरा, पानी नभएर मान्छेले कहिले सिँचाइ गर्ने, कहिले पानी ल्याउने, अनि कहाँबाट कार चढ्ने? त्योभन्दा सबभन्दा पहिला यस्ता गफ दिनुभन्दा, ठुल्ठुलो गफ दिनुभन्दा बरु काम गरेर देखाउनुहोस्। त्यो भाषणमुखी होइन, कार्यमुखी हुनुपर्ने नेता मन्त्रीहरू पनि।
अहिलेको सरकारका सबै मन्त्रीहरू र प्रधानमन्त्री स्वयं आफै पनि कुराको खेती चाहिँ एकदमै गर्ने, उहाँहरूको कुराको खेती एकदम फस्टाएको, तर वास्तविक व्यवहारमा त्यो केही पनि जनताले प्रत्याभूत गर्न नपाएको, सुशासनको प्रत्याभूति गर्न नपाएको भनेर चौतर्फी गुनासो हुन थालिसकेको छ। वास्तविक रूपमा त्यस्तै हो कि सरकारले केही काम राम्रो गरेको पनि देख्नु भएको छ यहाँले?
अब यो कुनै पनि सरकार, अहिले मात्रै भन्दिनँ म, सरकारको काम भनेको मन्त्रीको काम भनेको खालि भाषण गरिदिनुहोस्, सबै भाषणमुखी छन् कि। अहिले सरकार अलिकति बढी देखिया छ, त्यो यहाँले भनेको सही पनि छ, तर भाषणसँगै काम हुनुपर्छ कि, कुरासँगै काम हुनु पऱ्यो। जस्तो मैले भनिहालेँ यहाँलाई, कृषि मन्त्रीले भन्नुहुन्छ हाम्रा के अरे किसानले चाहिँ अब कार किन्छन् भन्ने, अब अर्को जल पानी मन्त्रीले, खानेपानी मन्त्रीले भन्नुहुन्छ हामी यहाँ पानी निकासी गर्छौँ, ठिक छ, त्यो निकासी गर्नुहोस्, किसानले गाडी चढोस्, तर त्यो भने अनुसार काम गर्नु पऱ्यो नि त। पहिला कसरी गाडी चढ्ने? बिचरा खेत बाँझो छ, कसरी गाडी चढ्ने? खोइ बिउ, खोइ मल। सरकारले त पानी सँगसँगै जनतालाई चाहिने पनि बिउ मल। तपाईँको कृषि प्रधान देशमा हेर्नुहोस्, एउटा पनि मल कारखाना छैन, किन भएन? मैले पञ्चायत व्यवस्था सम्झिन्छु, पञ्चायत व्यवस्था एकजना कृषि सचिवले भन्नुहुन्थ्यो नेपालमा मल कारखाना खोल्न हामीसँग बत्ती छैन भन्नुहुन्थ्यो, त्यो बत्ती पुग्ने भन्नुभयो, बत्ती मगज बनाएको सुन्थ्यो। अहिले हाइड्रो पावर आउँछ, आइसकेको छ, अझ आउँदैछ। अनि एउटा भिन्दै हाइड्रो पावर बनाएर मल कारखाना बनाइदिउँ। जहिले पनि जब पानी पर्छ, बर्खा लाग्छ, कृषकले चाहिँ मल पाउँदैन, उही इन्डिया जानुपर्ने, त्यो पनि अब टाइममा आउँदैन भनेदेखि सरकारले भनेको मल कारखाना जोडिदिनु पऱ्यो। एउटा मल कारखाना अति आवश्यक छ। मल कारखाना सँगसँगै सिँचाइमा पनि जोडिदिनु पऱ्यो र खानेपानी पनि हरेक घरमा पानी पुगोस्। तिनवटा कुरा हुनु त्यो मलाई लाग्छ किसान सबै सम्पूर्ण जनतालाई त्यसले ठुलो राहत दिन्छ जस्तो लाग्छ मलाई त्यो। त्यस कारण मन्त्रीहरूले भाषण होइन कि काम गरेर देखाउनु पऱ्यो, हामी जनतालाई काम चाहिन्छ। अब
यहाँले भनेको जस्तै कुरा कस्तो छ भने हाम्रो भारतसँग खुला सीमा छ, भारतको धेरै जसो फसलहरू उत्पादनहरू नेपालको बजारमा भित्रिन्छन्। भारततर्फ भारतको सरकारले आफ्ना किसानहरूलाई बिउमा अनुदान, मलमा अनुदान, पानीमा अनुदान, बिजुलीमा अनुदान गरिदिन्छ। त्यति मात्रै गर्दैन, त्यहाँबाट उत्पादन भएको वस्तुको मूल्य, न्यूनतम मूल्य पनि उनीहरूले तोकिदिन्छ। अर्थात् यदि तपाईँले 1 किलो धान उत्पादन गर्दा तपाईँको लागत 10 रुपियाँ छ भने 15 रुपियाँ तोकेर सरकारले किनिदिने प्रत्याभूत गरिदिन्छ अगाडि नै। त्यसो भएपछि किसानहरू कहिले पनि घाटामा जाने अवस्था रहँदैन। तर हाम्रोतिर के छ भन्दाखेरि हाम्रोतिर अनुदान छ, कसले पाउँछन् त्यो अनुदान भन्दाखेरि जसको पहुँच छ त्यसले पाउँछन्।
अनि बिजुलीमा अनुदान जसले पाउँछ त्यसले पाउँछन्, धेरै ठुलो प्लान्ट लगाउनेहरूले अलिकति अनुदान पाउलान्, तर सामान्य मजौला किसानले केही पनि पाउँदैनन्। एउटा कृषि फर्म उत्पादन सञ्चालन गर्नलाई पनि अनेकौँ किसिमका झन्झटहरू छन् भनेर स्वयं कृषकहरूले भनेका छन्। यस्तो अवस्थामा नेपाली किसानहरू मोटिभेट हुन सक्ला?
यो सरकारले सोध्नु पर्ने कुरा हेर्नुहोस्, सरकारले हेर्ने भनेको जनताले हेर्नुपर्ने हो होइन। सरकारलाई चाहिँ त्यो अलिकति त्यसमा जानकारी नभएको होइन होला, नजिकै देश भारत नजिकै देश छ, उसलाई अब के भन्छ नि बर्खामा बत्ती बढी चाहिने कारण चाहिँ कृषकलाई चाहिँ त्यो पानी तान्ने मोटर चाहिन्छ कि त्यसो अनुदान दिएको छ सरकारले, अनुदान दिएको सुनेको छु मैले। अब हाम्रो सरकारले अनुदान दिएको चाहिँ सुनिन्छ, अनुदान कहाँ पुग्यो कसले पाउँछ थाहा छैन। त्यो जनताले डाइरेक्ट पाउनु पऱ्यो क्या। त्यो चाहिँ कुनै पार्टीको नेता आएर कार्यकर्ता आएर त्यो भन्नुपर्छ। यो हरेक कुरामा तपाईँको हेर्नुहोस् कस्तो छ भने अहिले लबिङ के पार्टीको कार्यकर्ताले नभनिकन नपाउने, त्यो जनताले डाइरेक्ट पाउने किसिमले अब कुनै स्थानीय निकाय छ अहिले हेर्नुहोस्, स्थानीय निकाय मार्फत दिने गरे भइहाल्छ नि होइन, स्थानीय निकाय मार्फत दिने। अब कस्तो छ भने तपाईँको अहिले फेरि त यहाँले अब कृषितिर कुरा बढी जोड दिनुभयो होइन, हाम्रो चिजहरू छ नि सरकारले किन्ने व्यवस्था गर्नुपर्छ। पहिला तपाईँ खाद्यले के गर्थ्यो भने चाल किनिन्थ्यो, समयमा चाल किनिन्थ्यो, त्यो छैन जस्तो लाग्छ मलाई अहिले। तपाईँको हाम्रो अझै पनि तपाईँको पूर्वको अलैँची अदुवाहरू भारत जान दिँदैन, रोकिदिन्छ उसले। सरकार भन्छ इन्डियासँग रिलेसन राम्रो छ, खोइ रिलेसन राम्रो खोइ त, त्यस्तो सानो सानो कुरामा रोकिरहेको दुःख दिइरहेको छ। नेपालको किसानको बिचराहरूको त्यो अहिले टमाटर रोकेर बिजोग भइरहेको छ, त्यो पुग्छ, त्यो फाल्यो त्यसलाई।
टमाटर रोकेर,
अब हेर्नुहोस् त, यस्तो कुरा सरकारले अलिकति कडा स्ट्यान्ड लिनु पऱ्यो। जनताले भनेपछि मात्रै सरकारले गर्ने होइन नि त। सरकार भनेको काम के हो? सरकार अङ्ग छैनन्, सरकार अङ्गले बुझ्नु पऱ्यो, स्थानीय निकायमा सोध्नु पऱ्यो, स्थानीय प्रशासनलाई सोध्नु पऱ्यो, के भएर सोध्नु पऱ्यो, त्यो अनुसार काम गर्नु पऱ्यो नि त। तपाईँको अब तपाईँले भनिहाल्नु भारत र नेपालको कुरा गर्दाखेरि तपाईँले फेरि निकासी कुरा आउँछ, ओपन बोर्डर छ सबभन्दा खराब। हेर्नुहोस्, ओपन बोर्डर के भन्छ नि, इन्डियाको सबै कुरा नेपाल आउँछ, नेपालको चिज जान दिँदैन उसले। अब इन्डियापट्टि के छ त बोर्डरमा एलोङ the border उनको बिएसएफ राखेको छ, उसले चाहिँ एसएसओ राखिरहेको छ होइन, उसले सबै नेपालको सामान रोकिदिन्छ, उताको सामान पठाइन्छ। त्यो यो त प्रसङ्गभन्दा बाहिर भयो नि,
तर कृषिमा त सबै कृषि वस्तुहरूमा त भारतले चाहिँ बिना कर सहज एक्सेस दिने भनेर त हामीलाई दिएको सुविधा हो नि त्यो नेपाली किसानलाई, होइन?
हो नि, हो नि, दिनुपर्ने हो।
तर व्यवहारमा त्यो लागु भएन।
नेपालमा चाहिँ त्यही हो, कुरा अनुसार काम भएन कि। हामी कृषकको कुरा गर्छौँ, गरिब जनताको कुरा गर्छौँ, सरकारी गरिब जनताको भनेर आएको होइन, कम्युनिस्ट सरकार भनेको गरिब जनताको लागि भयो होइन र, खै त।
समाजवादको कुरा गर्ने सरकार हो यो।
अनि समाजको कुरा छ, त्यो अनुसार कुरा अनुसार जनताको इच्छा अनुसार चाहना अनुसार सरकारले काम गरेर देखाउनु पऱ्यो कि। अब त धेरै कुरा गर्न हामीसँग टाइम छैन।
प्रधानमन्त्री केपी ओलीले चुनावभन्दा अगाडि भन्नुभएको थियो कि हरेक वृद्ध वृद्धालाई महिनाको 5000 रुपियाँ यो भत्ता दिने, वृद्ध भत्ता दिने, सामाजिक सुरक्षा भत्ता दिने भनेर कबुल गर्नुभएको थियो। उहाँको सरकारले त्यो काम गरेन। उहाँले अवस्था त्यस्तो छ। यस्तो अवस्था भइरहँदाखेरि सरकार भने दुई तिहाईको दम्ब पालेर बसिरहेको छ भनेर नागरिक स्तरबाट अब विरोध हुन थालिसकेको छ। डाक्टर गोविन्द केसीको आन्दोलन 25औं दिन भइसक्यो, सरकारले त्यस विषयमा कुनै चासो दिएको छैन। यसरी सरकार अनुत्तरदायी बन्न मिल्छ यदि सरकारमा दुई तिहाई बहुमत छ भन्दैमा?
अब यो सरकारको काम गरे त त्यति साह्रो चित्तबुझ्दो छैन। सरकारको काम वास्तव सुरुमा जनताले धेरै ठुलो आश गरेका थिए, खास गरी केपी ओली सरकारलाई जनताले धेरै मन पराएका सरकार मन पराएको थिए। र किनभने खास गरी त्यो नेपाल भारत जुन नाकाबन्दी नेपाल लगाएको बेलामा उहाँले लिएको अडानले गर्दाखेरि जनताले धेरै मन पराएका थिए। र अझै मलाई लाग्छ केपी ओली सरकारको लोकप्रियता अलिकति घटे तापनि पुरै घटिसकेको छैन र सरकारले गर्नुपर्ने कामहरू धेरै छन्। र अहिले यो यहाँले गोविन्द केसीजीको कुरा निकाल्नुभयो, गोविन्द केसीको कुरा गर्दाखेरि चाहिँ उहाँ निष्ठावान, इमान्दार र राम्रो सोच भएको मान्छे हो, सकारात्मक सोच भएको मान्छे हुनुहुन्छ। उहाँको भनाइ के भने के पनि छैन कि जो जुन माथिमा आएको भने आएको रिपोर्ट चाहिँ कार्यान्वयन गर्ने हो। अब पहिलाका सरकारहरू कमजोर सरकार थिए भने अब मिले दुई तिनवटा पार्टी मिलेर बनाएको सरकार हुन्थे, त्यस कारण तिनीहरू खालि तारेको कुरा थियो, हामीले गर्छौँ भन्थे अनि नगरिदिने। अहिले सरकार बहुमत सरकार छ, स्थिर सरकार छ, यसले त भनेपछि गर्नुपर्छ नि त।
स्थिर सरकार।
ठिक छ, उसलाई गर्न केही कुरा अप्ठ्यारो छ, संशोधन गर्नु छ भने त्यो कुरा चाहिँ बहस गर्नुपर्थ्यो। अनसन बस्नु गोविन्द केसी अनसनभन्दा पहिले नै यो कुरालाई बहसमा ल्याउनु पर्थ्यो, बहसमा ल्याएर त्यो विधेयक पेस गर्नु पहिले सरसल्लाह गरेर विधेयक पेस गर्नु पर्थ्यो, तर त्यो गल्ती भएकै हो। र अलिकति अब मलाई लाग्छ ढिलो त भइसकेको छ अझै पनि। आज पनि तुरुन्तै अब सरकारले के गर्नुपर्छ भने गोविन्द केसीको अनसनलाई चाहिँ रोक्न पनि पहिला फिर्ता गर्न पनि पहिला विधेयक फिर्ता गर्नु पऱ्यो, सबैको पहिलो माग त्यो छ। त्यसपछि सँगसँगै बस चलाउनुहोस् न, बस चलाएपछि यो माथिमा आएको भनेको रिपोर्ट भनेको तपाईँको जनताको लागि हो कि यो गरिब जनतालाई, त्यसमा धेरै कुरा त्यसमा छ, त्यो विषयमा भित्र जान चाहन्न म। र सरकारले यस्ता कुराहरू महत्त्वपूर्ण कुरामा चाहिँ अलिकति हेपाइती नेग्लिजेन्सी गर्नु भएन। अहिले सरकार मात्रै बन्द होइन, जनतालाई मार परिरहेको छ।
हेर्नु त अहिले अब डक्टर आफू हडताल गरिरहेका छन्, बिरामी कहाँ जाने अब? त्यो सानो जुत्ता बास भएपछि यो बेला फेरि विपक्षी पार्टी फेरि यो बेलामा चाहिँ आगोमा घिउ हाल्ने काम गरिरहेको छ, त्यो पनि गर्नु हुँदैन। त्यस कारण सरकारले दह्रोसँग आफूसँग बहुमत छ, बहुमतको दम्ब होइन कि बहुमतको दुरुपयोग होइन कि बहुमतको सदुपयोग गरेर राम्रो राम्रो निर्णय गर्नु पऱ्यो कि। अब निर्णय गर्दा अगाडि बढ्नु पऱ्यो, काम गर्नु पऱ्यो। अब त अल्मलिने बेला छैन मान्छेलाई। डाक्टर गोविन्द केसीको मात्रै कुरा होइन, धेरै कुराहरू छन्। जस्तो अहिले सरकारले कुनै कुनै कुराहरू अहिले भनौँ न राम्रो पनि गर्न सुरु गरेको थियो, जस्तो अब या त सिन्डिकेट हटाइसकेको थियो होइन। यस्ता सिन्डिकेट हटाउँदै हटाउँदै अगाडि बढ्नुपर्ने बेलामा कहाँबाट फेरि अहिले यो स्वास्थ्य शिक्षा विधेयकको कुरा ब्याक गरेर आयो।
ब्याक गियरमा लाग्यो है, ब्याक गियर।
त्यो ब्याक गरेर हुँदा यसो भयो, स्वास्थ्य शिक्षा विधेयक जुन छ नि अहिले, यो पछि उनीहरूले तुरन्तै ल्याउनुभन्दा अलिकति होमवर्क गरेर पेस गर्दा पेस गर्नु पर्थ्यो, हतारेर गर्न खोजे जस्तो देखियो कि त्योभन्दा नि अलिकति बहस गरेर है र डाक्टर गोविन्द केसीको भनाइहरू राम्रो राखेर अथवा उहाँभन्दा नि यो माथिमा आएको रिपोर्ट हो कि यो, त्यसलाई कार्यान्वयन गर्नु पर्ला है गरेर। त्यस कारण केही कुरा जस्तो अब काठमाडौँमा चाहिँ मेडिकल कलेज नखोल्ने भनेको छ, अब त्यो उहाँले भनेको मागेको नि 10 वर्षको लागि नखोल्ने भनेको आज 3-4 वर्ष भइसकेको छ, त्यो धेरै लामो समय होइन यहाँ। त्यस कारण केही राम्रो राम्रो खालकोलाई खोल्न दिने हो कि र भइरहेका नराम्रा खालका अब स्तरहीन मेडिकल कलेजलाई हटाउने हो कि काठमाडौँ बाहिर उपत्यका राम्रो मेडिकल खोल्ने हो कि त्यस्तै गरेर कर्णालीमा एउटा मेडिकल खोल्ने हो कि सुदूरपश्चिममा अर्को खोल्ने हो कि यस्ता कुरा ल्याउनु पऱ्यो, अगाडि बढ्नु पऱ्यो र प्रधानमन्त्री यस्ता कुरा बोल्नु पऱ्यो कि। हुन त अहिले उहाँले भन्नुभएको हिजो चाहिँ भन्नुभएको छ के भने डाक्टर गोविन्द केसीजीलाई चाहिँ हामी जिम्मा दिन्छौँ, उहाँले के चाहनुहुन्छ हामी त्यो गर्छौँ भनेर भन्नुभएको छ। तर डाक्टर गोविन्द केसीले पनि अब के भन्छ लामो समयसम्म बसेर आफूलाई ज्यान जोखिम पार्नुहुन्न, जनता पनि निराश भइजान्छ क्या यो बेला के। अब अलिकति नरम भएर फ्लेक्सिबल भएर दुई पक्ष फ्लेक्सिबल भएर र उहाँले अनसन तोडेर वार्ता आउनै पर्छ। तर वार्तामा झगडा गरौँ, विशेष गरौँ, यसरी मान्छेले मर्ने अवस्था नआओस्, कोही मान्छे मर्नु हुँदैन।
यस्तो छ, जस्तो हामी जब सरकार विरुद्धको जब आन्दोलन नागरिकहरूले गर्न थाल्छन्, त्यो आन्दोलन चाहिँ पहिले कस्तो हुन्थ्यो भने सडकमा टायर बाल्ने, रेलिङ भाँच्ने, टेलिफोनका क्याबिनेटहरू भत्काउने, सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्ने अनि आम हडताल गरेर त्यो गरिब मान्छेको रोजगारी पनि खोज्ने, त्यो एउटा प्रवृत्ति थियो। माग पुरा गराउने शैली त्यो थियो। अब अहिले आएर नागरिकहरू चाहिँ त्यो गर्न छोडे। नागरिकहरूले राजनीतिक दलले गर्न सक्छन् तर नागरिकहरूले त्यस्तो काम गर्दैनन्। अब त्यति सचेत भइसके काठमाडौँमा त्यो देखियो। माइतीघर मण्डलमा प्ले कार्ड बोकेर उभिन नपाउने अनि अनसन बसेर शान्तिपूर्ण आन्दोलन गर्दाखेरि यो सरकारले संवेदनशील भएर गम्भीर भएर त्यो जनताको आवाज सुन्नुपर्ने होइन र?
त्यही त अलिकति चित्त नबुझ्ने कुरा छ कि आवाज सुन्नै पर्छ, नसुनी उपाय छैन।
तोडफोड गर्दा पनि अशान्तिपूर्ण यो हिंसात्मक आन्दोलनबाट हामी गल्दैनौँ भन्ने सरकार के भन्छ भने तोडफोड गर भने यस्ता तोडफोड र हिंसालाई हामी कन्ट्रोल गर्छौँ, यस्ताबाट सरकार गल्दैन भन्छ।
हजुर, सही,
जब शान्तिपूर्ण तरिकाले प्ले कार्ड बोकेर उभिन्छु भन्दा पनि हुँदैन।
त्यही त।
अनि के हो यो सरकार?
त्यसमा अब यसमा अलिकति दुईवटा कुरा आउँछ कि यहाँले भनेको कुरा सही छ होइन, जनताको एउटाको आवाज सुन्नुपर्छ, सरकारले आवाज सुन्नै पर्छ, नसुन्नु हुँदैन। र सरकारले अलिक के गर्नु भने चाँडै अस्ति एउटा के निर्णय गर्यो भने दुई चार ठाउँ संवेदनशीलमा चाहिँ अब काहीँ बाटो गाडी जाम हुने, काहीँ अब भिभिआइपी बस्ने ठाउँमा, भिभिआइपी भएको ठाउँमा, मन्त्रालयको अगाडिपट्टि कुनै कुनै ठाउँमा चाहिँ निषेध क्षेत्र भनेर आन्दोलन जुलुस नगर्ने भन्ने एउटा त्यो निर्णय गरेको छ। त्यो विचार त्यो नगरे हुन्थ्यो, गरिसकेपछि अब उनीहरूलाई चाहिँ युगो जस्तो भयो, हामीले भनेको खोज्न आउने भन्ने खालको युगो भयो। तै पनि त्यसमा पनि म के भन्छु नि, यहाँले भने जस्तै त्यो प्ले कार्ड बोक्दैमा विरोध गर्दैमा सरकारको के बिग्रिन्छ र, त्यसले गाडी जाम त गरेको थिएन। त्यसमा पनि के भइदियो भने हाम्रो केही समूहले अब कुनै कुनै दलका साथीहरूले समूहले भरेसित त्यहाँ चाहिँ आएर हुर्दङ्ग गरिदिनु भयो भने त्यो चाहिँ मैले त्यो टिपै देख्न पाएँ मैले के। त्यसले गर्दाखेरि त्यहाँ झैँ झगडाको स्थिति आयो र भर्खर प्रहरीले पनि त्यहाँ भयो लाठीचार्ज गर्ने अवस्था आएछ। त्यो यो चाहिँ राम्रो होइन। र पहिला चाहिँ वास्तवमा जुन किसिमको तोडफोड जुलुस हुन्थ्यो त्यो छैन अहिले, जनता धेरै संयमित भइसकेका छन्। अब अझै पनि अब भनौँ न केही पार्टीका कार्यकर्ताले एकअर्का टक्कर लिने अहम वस्तु बोकेर झैँ झगडा स्थिति आउन सक्छ। तर मेन कारण चाहिँ अहिलेको बेला चाहिँ भएको भनेको अरू कोही होइन, डाक्टर गोविन्द केसीजीको जो अनसनको समय लामो भइसकेको छ, सबै जनतालाई चाहिँ डर छ कि के भइदिनु भोलि के हुन्छ, यो ठुलो बिउरो पनि छ त, यो आगो पाउन सक्छ कि। त्यस कारण सर्वसाधारण जनतालाई डर के छ भने भोलि जनता बिचमा पर्छ, चेपमा पर्छ भने सकेसम्म छिटो चाहिँ गोविन्द केसीजीको अनसन टुटाउनु पऱ्यो, तोड्नु पऱ्यो। त्यसलाई पहिलो काम सरकारले त्यो शिक्षा विधेयक चाहिँ फिर्ता ल्याएर भोलि वार्ता गरोस्, त्यसपछि बरु आफ्नो कुरा राख्ने, बरु लम्ब्याउने विधेयक बनाउनु बरु टाइम लिने, अरू विकासका काम रोक्नु भएन कि, विकासका काम सबै रोकिएको छैन अहिले। जनतामा के छ भने अब के होला होला भने हेर्नुहोस् अहिले कति काठमाडौँ फोहोर हेर्नुहोस् त, पाटनको फोहोर हेर्नुहोस् त, ठाउँ ठाउँ त्यो फोहोर थुप्रिरहेको छ। त्यो फोहोर फाल्ने काम त कसको थियो? स्थानीय निकायले किन गर्दैन त्यो? यस्तै सानो सानो काम पनि स्थानीय निकायले नगरिदिने।
काठमाडौँका मेयरले के भन्नुहुन्छ भने यो तपाईँले काम किन गर्नु भएन भन्दाखेरि काम गर्न गाह्रो छ, सकिँदैन काम गर्नु भन्नुहुन्छ।
होइन त्यो होइन, मेयरजीको कुरा गर्दा यहाँले भनिहाल्नु, मैले एकचोटि एउटा सानो कार्यक्रममा उहाँले भेट्दाखेरि मैले भनेको थिएँ, मेयरजी तपाईँ यस्तो यो वर्ष तपाईँ मेयर भनेको कुनै पार्टीको एउटा राम्रो पार्टीको तपाईँ नेताहरू हुनुभएको छ, किन काठमाडौँ अझ यस्तो अव्यवस्थित भएको, एउटा तपाईँले स्थायी व्यवस्था गर्न सक्नुहुन्न, एउटा मल कारखाना खोल्न तपाईँ प्रयास गर्न सक्नुहुन्न, तपाईँ जहिले पनि त्यो सिस्टममा फालो हुन्छ, कति फाल्ने त्यो तपाईँ खाल्डो खुल्लो दुनियाँ भरिहाल्छ नि, त्यो फाल्न साध्य हुने यस्तो संसार यस्तो काहीँ हुँदैन, तपाईँको हाम्रो राजधानी सहर हो, र फोहोरको स्थायी व्यवस्थापन किन गर्नु सक्नु भन्दाखेरि म जब मैले हामीले फाइल अगाडि बढाएको छु, यो फाइल चाहिँ लगानी बोर्डमा अड्काएको छ भन्नुभयो।
यसरी भन्न पाइन्छ।
लगानी बढाउनु के हो? तपाईँ त जान सक्नुहुन्न, जानुहोस् मन्त्रीलाई भन्नुहोस्, प्रधानमन्त्रीको जानुहोस्, तपाईँ मेरो फाइल अगाडि बढाउनु पऱ्यो नि त, खोइ त तपाईँले त्यो हामीलाई भन्ने होइन कि तपाईँले त्यो फाइल अगाडि बढाएर काम गर्नु पऱ्यो। यो तपाईँको बेसिक कुरा, यो फोहोर कुरा हेर्नुहोस्, यति मिनिमम कुरा हो, तपाईँले नगर्दाखेरि त्यसको इम्प्रेसन के हुन्छ? जनतामा नेगेटिभ इम्प्रेसन जान्छ, सरकारप्रति जनताको नेगेटिभ इम्प्रेसन गरिराखेको हुन्छ, तपाईँको कारणले गर्दा बुझ्नुभयो। यति गर्नुहोस्, तपाईँको लगानी फोहोर चाहिँ छोड्नुहोस्, तपाईँ कमसेकम हाम्रो टोलको फोहोर उठाइदिनुहोस्, फोहोर तपाईँकोलाई वर्गीकरण गर्नुहोस्, सर्ने नसर्ने फोहोर वर्गीकरण गर्नुहोस्, सर्ने चिज तपाईँको मल बन्छ, नसर्ने रिसाइकल गर्ने व्यवस्था हुन्छ। त्यो संसारमा त्यो जाम त्यही छ। मैले बाहिर देखेँ, तपाईँ कति विदेशबाट तपाईँ आउनुभयो होला, बाहिर फोहोर कहीँ देखिँदैन, ठाउँ ठाउँ कन्टेनर राख्दा हुन्छ, सबैले फोहोर कन्टेनर फाल्छन्। तपाईँ हेर्नुहोस् कहाँ छ अहिले कन्टेनर, हाम्रो टोलमा कन्टेनर छैन, जनता मान्छेले बटुवाले फोहोर कहाँ फाल्ने हेर्नुहोस् त। अब त्यो व्यवस्था त्यो तपाईँ गर्नुहोस्, तपाईँको कामले गर्दा कारणले गर्दाखेरि आज तपाईँको मात्रै होइन सरकार बदनाम भइरहेको बुझ्नुभयो भनेर मैले उहाँलाई भनेको थिएँ। एक्चुली उहाँले गर्नुपर्ने काम हेर्नुहोस्, अब यो बेसी कुरा होइन, यो फोहोरको कुरा, यो खाल्डाखुल्ली पुर्ने कुरा, बाटोघाटो भन्ने कुरा,
उहाँले त धुलो उठाउने पनि मेरो काम हो र भन्नुहुन्छ, ग्रुमर छैन मैले कसरी उठाउने भन्नुहुन्छ, त्यसो भन्नु पाइन्छ?
अनि त्यो वास्तव नगरपालिकाले गर्ने धेरै कुरा छ। हेर्नुहोस्, काठमाडौँ महानगरपालिका तपाईँको फोहोर भयो, बाटोघाटो, ट्राफिक लाइट पनि उहाँको जिम्मा होइन र, सडकको ट्राफिक लाइटको महानगरपालिका हेर्नुहोस्। अहिले हेर्नुहोस् तपाईँको म गौशालामा 15 मिनटसम्म बसेँ, किनभने बिचरा मान्छेले गएर परेको बिचरा मान्छे ट्राफिकले हात हलाइरहेको छ, कमसेकम त्यो अटोमेटिक बत्तीहरू के हुन्थ्यो, 3-4 मिनटमा त्यो बत्तीहरू चेन्ज हुन्थ्यो, जान पाइन्थ्यो नि त। प्रहरी भनेको त बाटो निगरानी गर्ने काम हो, त्यो because of traffic light नभएर तपाईँको हामीले त्यहाँको यात्रीहरूले 10 मिनट 15-20 मिनटसम्म कहिले आधा घन्टासम्म कुर्नुपर्छ। त्यो यस्तो कुरा सबै कुरा वास्तवमा ओभरअल जिम्मेवारी म चाहिँ महानगरपालिका देख्छु कि महानगरपालिकाले आफ्नो महानगरपालिकाभित्र भएका फोहोरहरू हटाउने, बाटोघाटो बनाउने, लाइट बनाउने, यस्तो कुरा बत्ती बिजुली हेर्ने काम उहाँहरूको होइन र। त्यो चाहिँ हो ठिक छ, उहाँले मात्रै नभएदेखि ट्राफिकसँग कोअर्डिनेसन गर्नु पऱ्यो, स्थानीय विकास मन्त्रालयसँग सम्बन्ध राख्नु पऱ्यो, अलि एक्टिभ भएर काम गर्नु पऱ्यो। उहाँ साह्रै प्यासिभ जस्तो लाग्यो मलाई कि कसरी प्रोएक्टिभ हुनु पऱ्यो कि उहाँ चाहिँ कस्तो नि रियाक्टिभ हुनुभयो, भन्यो भने गरेर खोज्ने, नभए चुला बस्ने, त्यो त भएन नि तरिका।
उहाँको सम्बन्धमा त पार्टीभित्र पनि धेरै ठुलो गुनासो छ भन्ने कुरा पनि बाहिर आएको थियो। अब काठमाडौँका महानगरपालिकाका मेयरले काम गर्न सक्नु भएन भन्ने कुरामा त लगभग धेरै मान्छेहरू अग्रि नै छन्, यो कुरामा डाउट भएन। अब अहिले जुन प्रदेशको कुरा छ नि अलिकति यो विषयमा अलिकति जोड्न आवश्यक हुन्छ जस्तो लाग्छ। अब स्थानीय तह असाध्यै बलियो छ, धेरै अधिकार दिएको छ नयाँ संविधानले, केन्द्र त केन्द्र भइहाल्यो, बिचमा जुन यो प्रदेश छ यो प्रदेश बिचको प्रदेशले चाहिँ काम पाएन, यसको औचित्य खासै देखिएन, यो सङ्घीयतैको आवश्यक छैन पनि भन्छन् मान्छेहरूले, यहाँलाई कस्तो लाग्छ?
अनि त्यो अलिक चाँडो भयो, यसमा अलिक नहुनु, कति नियम बनाएको छैन, कति विधान बन्नु बाँकी छ, कति विधेयक पास गर्नु बाँकी छ होइन। प्रदेशको धेरै पावर छ। मलाई लाग्छ यो नेपालको कमजोरी के विकेन्द्रीकरण पहिला भएन र प्रदेशहरू जन्मेको अहिले तपाईँको यो अहिलेको संहिता जुन आएको कारणले विकेन्द्रीकरणको पहिलो प्रायोरिटीको प्रदेश मात्रै भएको, त्यसपछि स्थानीय निकाय आउँछ। र प्रदेशको मलाई लाग्छ धेरै पावर छ र कसैले आफ्नो पावर युटिलाइज गर्न थालिसकेका छन्, त्यो अनुसार विकास मलाई लाग्छ त्यो अनुसार बजेट निकास भइसकेको छ। तर के छ भन्ने कुरा मैले देखेको हो, त्यो अधिकार मान्छेले जति पाउँछ नि त्यो अनुसार कर्तव्य पनि पुरा गर्नुपर्छ कि। अब मैले सुनिरहेको छु, मैले देखेँ अस्ति एक ठाउँमा, म भन्नु अब अन्त किन मैले कुरा लुकाउनुपर्छ र म चाहिँ बालुवाटारमा एउटा विशेष एक कुरा लिएर म गएको थिएँ। त्यसमा चाहिँ अब हाम्रा प्रतिनिधिहरू, अब म जिल्लामा नभनौँ, जिल्लाका सभासदजीहरू किन जानुभएको थियो भनेदेखि एउटा ग्रुपमा देखेँ मैले, स्थानीय निकायले कर धेरै लगाए अरे, जन्मदर्तामा मृत्यु दर्तामा अत्यधिक कर बढायो भनेर उहाँले भन्नुभयो। पण त्यो कर बढाउने कुरा पनि अहिले आएर प्रधानमन्त्री जानुपर्ने भन्नुपर्ने अवस्था आयो। त्यो हेर्नुपर्ने कसले? स्थानीय निकायमाथि प्रदेश सरकार हुन्छ, उसले हेर्नुपर्ने होइन। अब त्यो त्यही सिलसिलामा के जोड्छु नि, अहिले मान्छे के छ भने सानो कुरा भयो भने प्रधानमन्त्री क्वार्टर धाउने, सरकारले गर्ने कुरा छन्, स्थानीय निकायले गर्ने कुरा छन् होइन र, त्यो मन्त्रालयले गर्ने कुरा छन्। यदि सक्षम मन्त्रालय भएदेखि स्थानीय निकायदेखि किन आज सबैजना मान्छेहरू प्रधानमन्त्रीका मन्त्री क्वार्टर किन धाउनु पर्थ्यो? मैले देखेँ प्रधानमन्त्री क्वार्टरमा सबै कोठा भरि भराउँछन् भेट्न आउने मान्छेले है। त्यो चिज सिस्टमले काम गर्नु पऱ्यो कि यहाँ सिस्टमले काम गर्नु दिनु पऱ्यो, सिस्टमले आफ्नो काम जिम्मेवारी कुरो अगाडि बढाउनु पऱ्यो, मन्त्री भन्नु पऱ्यो, सचिव भन्नु पऱ्यो, कर्मचारी सबैले आफ्नो काम राम्रोसँग गरिदिनु भने मलाई लाग्छ सबै यो लाइन लाइनको तरिका जुन छ नि प्रधानमन्त्री क्वार्टरमा र मन्त्री क्वार्टरमा यो चिज बन्द हुनैपर्छ, बन्द गराउनुपर्छ। र यहाँले भने जस्तै अब स्थानीय निकायको काम धेरै छ, प्रदेश निकाय त मलाई लाग्छ त्यसको चाहिँ विधेयकहरू बन्ने होला। विधेयक बनेपछि मलाई लाग्छ त्यसको धेरै कुराहरू बाहिर आउँछ जस्तो लाग्छ मलाई।
अब यो अहिले सरकारले के भनिरहेको छ भने बजेट पनि सार्वजनिक भयो, बजेट धेरै आलोचना पनि भयो। बजेटको विषयमा त सत्तारूढ दलकै सभासदहरूले, सांसदहरूले पनि आलोचना गरे। यो बजेट अहिले सुरुमा एक वर्ष र दोस्रो वर्षको बजेट यस्तै खालको आउँछ, तेस्रो वर्षपछि अहिले बजेटले जुन खालका सोचहरू लिएको छ त्यसको राम्रो इम्प्याक्ट चाहिँ नेपाली अर्थतन्त्रमा पर्छ भन्ने कुरा पनि गरेका छन्। अब नेपालको अर्थतन्त्र हेर्ने हो भने हामी विशुद्ध रूपमा भारत र चीनका उत्पादनका स्वरूप मात्रै भएका छौँ। हाम्रो देश ती उत्पादन किन्ने हामी ग्राहक मात्रै भएका छौँ। यस्तो ग्राहक भएको देशको अर्थतन्त्रमा जुन किसिमको बजेट ल्याइयो, यो बजेटले देशको निर्यात बढाउने, आयात कम गर्ने, रोजगारी सिर्जना गर्ने यस्ता सम्भव होला यो अहिलेको टेन्डेन्सी हेर्दाखेरि?
वास्तवमा बजेट विषयमा धेरै राम्रो मलाई ज्ञान जानकारी छैन। बजेट त अब बाहिर भइसकेको छ होइन, त्यसको अनुसारले अब मुख्य कुरा के भने बजेट निकाल्छ अनुसार त्यो अनुसार तपाईँको त्यो पैसा लगानी हुन्छ हुँदैन, त्यो पैसा कार्यान्वयन हुन्छ हुँदैन होइन। त्यो तपाईँको सबभन्दा बढी बजेट जानुपर्ने कहाँ चाहिँ कृषिमा हेर्नुहोस्, व्यवसाय कृषिमा जानुपर्छ। हामीले कृषिमा मात्रै हो बाहिर सामान निकासा गर्न सक्ने कि आफूले पुर्याएर, अरू कुरामा हामीले कम्पिटिसन गरेर फेरि उयो विदेशमा गर्नुपर्छ, चाइनासँग गर्नुपर्छ, इन्डियासँग कि कलिलो सामान निकाल्नु सक्नु पऱ्यो। हामीले उद्योगहरूमा चाहिँ बढी जोड दिनु पऱ्यो। उद्योगको सामान पनि राम्रो सामान छैन हामीसँग, हामीसँग ह्यान्डिक्राफ्टहरू छ, दुनियाँ कुराहरू छ, नेपालको चाहिँ विदेशमा जडीबुटी छ, हामीसँग निकासी गर्ने कुराहरू छ, हाइड्रो पावर म्याक्सिमम् हामी गर्न सक्छौँ, पैसा आउन सक्छ, यस्तो कुरामा चाहिँ लगानी गर्न सकिन्छ। तर के भइरहेको छ तपाईँ भनेदेखि यहाँले भने जस्तै अहिलेसम्म के देखिन्छ भने तपाईँको बजेटको सदुपयोग भएको छैन के, म्याक्सिमम् दुरुपयोग भएको छ। अब मन्त्रीहरूले आफ्नो क्षेत्रमा बढी लाने होइन। र अहिले के देखिन्छ तपाईँ हेर्नुहोस्, भर्खर यो असार सिद्धिरहेको, असार लागिरहेछ, असार कति अरब बजेट खर्च जस्तो असारको 2-4 दिनमा सुनेको छु मैले, अरब पैसा खर्च भएको छ। त्यस्तो बजेटले विकास हुन्छ कहिले?
असारे विकास हुन्छ,
असार विकास मैले तपाईँलाई भन्दाखेरि के भन्छु भने मैले पनि एउटा सानो पाठ्यपत्रमा लेखेको थिएँ कि असारे विकास बन्द गर भनेर लेखेको थिएँ। सम्पूर्ण खर्चको आधामा बेसी खर्च चाहिँ असारमा खर्च गर्न मिल्छ। तपाईँको हेर्नुहोस् बाटोभरि गिटी बाटो फालिदिएको छ है, बाटो हिलो हिलो छ, त्यो विकास कसरी हुन्छ? सबै काम अधुरो काम छ कि तपाईँको। अब चाहिँ मैले सुनेको छु अब गत अब आउने वर्षदेखि चाहिँ असार महिना खर्च गर्न नपाउने भनेको छ। त्यो चाहिँ राम्रो कुरा जस्तो लाग्छ मलाई कि त्यो नगरे ठिकै छ, जे त्यो हुन्छ यहाँले भने जस्तै।
त्यसपछि जेठको सुरु हुन्छ नि त फेरि।
तर के भन्छ म भने तपाईँको वैशाख जेठसम्म म्याक्सिमम् काम गर्नु पऱ्यो, असारमा निगरानी गर्ने, चेक गर्ने के स्तर चेक गर्नु पऱ्यो, गुणस्तर चेक गर्नु पऱ्यो नि त। त्यसपछि त्यहाँबाट त्यो अनुसार ठेकेदारले पैसा पाउँछ। तपाईँको अहिले असार महिना बजेट फालिदियो, त्यो के हुन्छ भने तपाईँको सब मिलाउने के भन्नु मलाई लाज लाग्ने के हो भने तपाईँको ठेकेदार मात्रै एक्लै हुँदैन त्यहाँ, ठेकेदारसँग मिल्ने मान्छेहरू त्यो पैसा निकासा गर्ने विभाग हुँदैन त्यहाँ, स्थानीय सम्बन्धित विभाग मन्त्रालय हुँदैन त्यहाँनिर, कर्मचारी हुँदैन, त्यो कमिसन हुन्छ तपाईँको।
यहाँ त अब अहिले सुनेअनुसार जस्तो विकासका लागि सरकारले बजेटको 35-40% छुट्याउँछ विकासका लागि भनेर, जुन पुँजीगत खर्च भनेर छुट्याउँछ 35-40%, त्यो 40%को पनि 50% मात्रै खर्च हुन्छ, अर्थात् 20% मात्रै विकासमा खर्च हुन्छ।
हजुर,
20%मा पनि हजुरको 5 देखि 10% त कमिसनको रूपमा लिगली जस्तो मान्छन् उनीहरूले, इन्जिनियरले, अकाउन्टले, जसले ठेक्का दिन्छ तिनीहरूलाई 10-15% छुट्याउनै पर्छ होइन। त्यसपछि बाँकी रह्यो अब त्यो 20%को 10-15% भनेपछि त अझै कम भयो। अनि त्यसमा पनि क्वालिटीको काम कस्तो हुन्छ, योपल्ट पिच गरो बर्खामा गयो भनेपछि जति लगानी भएको छ त्यसको 50%, 50%, 20%, 10% मात्रै वास्तविक काम हुँदो रहेछ, यो देखिएको छ। अब यस्तो खालको विकासको टेन्डेन्सी भएको देशमा सुधार गर्नुपर्ने यति मेजर कुराहरू छोडेर प्रधानमन्त्री केपी ओली जस्तो मान्छेले गोविन्द केसीलाई सरापेर बस्न मिल्छ?
अनि तपाईँले वास्तवमा यो होइन विकासको कुरासँग जोड्नु फेरि होइन, त्यो गोविन्द केसीको कुरा एकैछिन हामीले अहिले के राखौँ। यो विकासको कुरा चाहिँ यहाँले भन्नुभयो भने तपाईँको सबै ठाउँमा गुणस्तर कहाँ छ अहिले? बाटोघाटोमा भन्नु, शिक्षामा भन्नुहोस्, स्वास्थ्यमा भन्नुहोस्, त्यो कहाँ छ हेर्नुहोस् त। यो कस्तो भने अहिले भर्खरै भएको चिज होइन क्या यो फेरि बिग्रियो होइन।
भर्खरै बिग्रेको कुरा होइन,
फेरि तपाईँको कति धेरै कुरा बिग्रेको छ भन्नु म। अब तपाईँले भन्छु एउटा त्यो सहकारी कति राम्रो हेर्नुहोस् त, सहकारी कति राम्रो कार्यक्रममा आयो कि सहकारी भने होइन।
तर यसमा कति विकृति आयो।
सहकारीमा तपाईँको त्यो एउटा अब कुरा गर्दाखेरि आउँछ फेरि सुदूर बस्ने भन्ने मान्छे एकजना व्यक्ति, सरी मैले नाम लिनु पऱ्यो अहिले, उहाँको सहकारीमा अरबौँ मान्छे अरबौँ पैसा पिचल्नु भएको छ त्यहाँ है। उहाँले सुरु गरेको एपार्टमेन्ट छ एउटा, एपार्टमेन्ट धेरै छन् कि, त्यो एपार्टमेन्टमा सबै काम उहाँले गर्दै गर्दै अधुरो काम पार छोड्नु भएको छ है। त्यो सहकारीपट्टि चाहिँ के भने अहिले तपाईँको एउटा आयोग गठन भएर गौरव कार्कीको आयोग गठन भएर त्यसले काम राम्रोसँग गरिरहेको छ, नगराइ होइन। यतापट्टि एपार्टमेन्टपट्टिको अध्यक्ष अहिले नियुक्त नभएको तपाईँको 3 महिना भइसक्यो, खाली भइसक्यो। त्यो विषयमा सहकारी विकास मन्त्रीलाई र प्रधानमन्त्रीजीको कुरा पुगिसकेको छ, अहिलेसम्म अध्यक्ष खाली छ होइन। अध्यक्ष नभएको कसरी हाम्रो समस्या समाधान हुन्छ त्यो एपार्टमेन्ट हेर्नुहोस् त, जम्मैको पैसा लगानी भए, मान्छे घर जग्गा बेचेर मान्छे विदेशी पैसा ल्याएर पनि लगानी गरेका छन्, त्यहाँनिर मान्छे धेरै भएका छन्। कति मान्छे त मैले सुनेअनुसार बुढा मान्छे गइसक्यो, बितिसक्यो अरे, कति 10 वर्ष हुन लागिसक्यो जस्तो होइन। भने त्यस्तो खालको कुरामा सरकारले तुरन्त आयोग अध्यक्ष गठन गरेर समाधान गर्नुपर्छ कि समस्या पुरानो भनेर छोड्नु भएन नि त। अब समस्या धेरै छन्, तपाईँको गुणस्तर शिक्षा खोइ त, तपाईँको सरकारीमा खोइ मान्छे विद्यालय कहाँ पास हुन्छ तपाईँको? म शिक्षा तपाईँको शिक्षा चाहिँ के भन्छ भनेदेखि हेर्नुहोस्, केही पनि छैन कि तपाईँ सरकारी शिक्षक स्कुलका शिक्षकहरूले राजनीति गर्नु पाइँदैन, गर्नु हुँदैन होइन।
स्वास्थ्यको अवस्था त्यस्तै छ।
म त केही शिक्षक र कर्मचारीलाई राजनीतिक पार्टीको सदस्य दिन अवैध घोषणा गरियोस् भन्छु म होइन। अनि अर्को मेन कुरा त मान्छे बढी फिल हुने भनेको हिसाबमा, साइन्समा र अङ्ग्रेजीमा, तिनवटा विषयमा तिनवटा शिक्षक राम्रो पढाउन सक्दैन होइन। त्यस्तो कुरा। स्वास्थ्य हेर्नुहोस्, तपाईँको हेर्नुहोस् त, वीर हस्पिटलमा त्यस्तो राम्रो नेपालको टप हस्पिटल होइन, मान्छेहरू लाइन लागेको त्यहाँ अपरेसन गर्ने बिरामीले महिना 2 महिना 4 महिना 6 महिना कुर्नुपर्छ आज होइन। टिचिङ एउटा छ राम्रो, त्यहाँ पनि त्यस्तै कुर्नुपर्छ। म त के भन्छु, यहाँले गोविन्द केसीको कुरा गरिहाल्नु फेरि अहिले फेरि होइन। मलाई के चाहन्छु भने गोविन्द केसीजीको माग एकदम जायज छ, उहाँ निष्ठावान मान्छे हो, तर उहाँले यस्तो खालको जहिले पनि अनसन दिएर चाहिँ मान्छेलाई त अन्तिम बेलामा चाहिँ हो यस्तो प्रेसर दिनुहुन्छ कि अब त्यसो के हुन्छ सरकार अथवा सरकारले पनि के हुन्छ तपाईँको समाधान गरिहाल्छ, जुस बनाउन गइहाल्छ, तर काम गर्दैन। अबको सरकारले त्यो गर्नु मिल्दैन। अबको सरकारले तपाईँलाई यो चिज उसले चाहिँ समाधान गरेपछि त्यो उसले लागू गर्नैपर्छ, कार्यान्वयन गर्नैपर्छ। सरकारको दुई तिहाई बहुमत छ नि उसको त होइन, त्यस कारण अलिक टाइम लाग्न सक्छ। उहाँले यसरी हटे गरेर म पनि अनसनबाटै चाहिँ जान्छु बिच्छु मर्छु भनेर चाहिँ उहाँले त्यो आँट गर्नु हुँदैन। उहाँ भनेको मान्छे एउटा राम्रो मान्छे हो, असल नागरिक हो, उहाँ बाँच्नै पर्छ। र सरकारले पनि यसरी त्यसलाई नेग्लिजेन्स गर्नु मिल्दैन। र प्रधानमन्त्रीजी पनि मान्छे अब राम्रो सोच भएको, लोभ लालच नभएको भन्छु हामी। उहाँको छोराछोरी छैन, हेर्नुहोस् केटाकेटी छैन, उहाँलाई लोभ गर्नुपर्ने केही पनि छैन। राष्ट्रको लागि के होस् भन्ने उहाँको चाहना छ, बारम्बार बोल्नुहुन्छ। तर के भन्छु मैले कस्तो लाग्छ भने प्रधानमन्त्रीको सोच र विचारअनुसार त्यो जुन कार्यान्वयन गर्ने पक्ष छ नि, मन्त्रीमण्डल र ब्युरोक्राट्स भन्छु म, उहाँले त्यो अनुसार जोस जागेर देखाउनुपर्छ। अब त्यो पहिला जस्तो पुरानो तरिकाले गरेर हुँदैन। अब तपाईँको हेर्नुहोस् त, यातायात विभागमा तपाईँको के हुन्छ, लाइसेन्स जाँच दिन गयो, पास हुने मान्छेको लागि चाहिँ फेल, अर्कोलाई पास गरेर पठायो भने मैले मात्रै आज पत्रिका पढेँ जस्तो। त्यस्तो काम गरेर कार्य गर्नु पऱ्यो कि कार्य गर्न नरहनु भएन। मेरो पार्टीको मान्छे भनेर छोड्नु हुँदैन कि।
जस्तो गोविन्द केसीको मामिलामा प्रधानमन्त्रीज्यू जति कठोर बन्नुभएको छ, यो देशका फटाहा, कमिसनखोर, दलाल, कामचोर, भ्रष्टहरू विरुद्ध चाहिँ त्यति कठोर भइदिएदेखि कति राम्रो हुन्थ्यो होला भन्नुभयो।
त्यही त यो यहाँले भ्रष्टाचारको कुरा जोडिहाल्नुभयो। भ्रष्टाचारले देश हाम्रो यति कमजोर भएको छ, यति जर्जर भएको छ नि। भ्रष्टाचारलाई चाहिँ के भन्छ, म निर्ममतापूर्वक कार्य गर्नुपर्छ भ्रष्टाचार गर्नेलाई, जोसुकै होस्, त्यो मेरो भन्नु पाइँदैन। अहिले सबभन्दा दुःख लाग्ने कुरा के छ भने त्यो विशिष्ट तहका कर्मचारी, सचिव लेभलका मान्छेहरू अथवा प्रहरीका हुन् अथवा उता कुनै विभागमा त्यो चिफ मात्रै आज हेर्नुहोस् त गृह मन्त्रालयले चेन्ज भएको छ अहिले पहिलाभन्दा। अहिले त्यसलाई चाहिँ म उहाँलाई मान्छु म, गृह सचिव, गृहमन्त्री र आइजिपी साहब पनि यति भद्र नाम चल्ने मान्छे, उहाँहरूबाट हाम्रो राम्रो आश गरौँ केही समयलाई होइन। अब सबै सचिवहरूलाई मात्रै राम्रोसँग निर्देशन दिने हो र तपाईँले यस्तो राम्रो काम गर्नु, तपाईँले चाहिँ कार्य गर्छन् र अस्ति अस्ति के हप्ता अगाडि प्रधानमन्त्रीले बोल्नु भएको छ त्यो विषयमा, उहाँहरू मात्रै ठिक हुनु भने तल त्यसै ठिक हुन्छ के। र भ्रष्टाचार गर्नेलाई कार्य गर्ने निकाय प्रमुख खोइ त आज अख्तियार प्रमुख खोइ त, अख्तियार प्रमुख नियुक्ति गर्नु पर्दैन अहिलेसम्म। अब लोकमान सिंह कार्कीलाई हटाइसकेपछि उहाँलाई पछि कोही मान्छे कोही आएको सूर्यनाथ उपाध्यायले राम्रो काम गर्नुभएको थियो, उहाँले छोटो समय पनि गर्नु भएन। त्यस्तो गरेर म के हुन्थ्यो नि, विद्वान, एउटा निडर खालको मान्छे, साहसी मान्छे, निष्पक्ष मान्छे र कानुन बुझ्ने मान्छे अख्तियारमा आउनुपर्छ।
जस्तो कि प्रधानमन्त्रीज्यूले भन्नुभएको छ म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न, अनि अख्तियारमा प्रमुख चाहिँ नराख्ने, आयुक्त चाहिँ नराख्ने, अनि भ्रष्टाचार गर्न दिन्न, आफू पनि गर्दिनँ भनेको कुरा मिल्छ।
होइन, यसमा के भन्छ मलाई यस्तो लाग्छ कि भर्खर तपाईँको एउटा विधेयक पास गरेर तपाईँको चाहिँ कहिले यो प्रधान न्यायाधीश लगायतका जुन यो जुन राजदूतहरूलाई पनि नियुक्ति गर्ने एउटा के हुन्छ नि त्यो संसदबाट त्यो के अरे सुनवाई, संसद सुनवाई समिति बल्ल अहिले गठन हुँदैछ क्यारे। त्यसमा पनि मलाई लाग्छ विपक्षले धेरै समयसम्म नाम नदिएर ढिलो भएको थियो। अब चाहिँ त्यसमा लाग्छ बाटो खुलिसकेको छ कि बाटो खुलेपछि उसले राम्रो योग्य मान्छे आयो, कुनै पार्टीको पछि लाग्ने मान्छे होइन। त्यो मान्छेले भोलि गएर मलाई अप्ठ्यारो बाटो जान डराउनु पर्दैन। सरकारले निडर काम गर्नुपर्छ कि अब सरकारले लोभलालच गर्नु हुँदैन। सरकारले कुनै आफ्नो भनौँ न कुनै व्यक्तिलाई कुनै संस्थालाई फाइदा गर्ने उद्देश्यले काम गर्नु हुँदैन। राष्ट्रलाई फाइदा होस्, जनतालाई फाइदा गर्ने काम गर्नुपर्छ। र सबभन्दा पहिलो काम सरकारले अब चाहिँ अख्तियार प्रमुखलाई चाहिँ र राम्रो नियुक्ति गर्ने, प्लस जुन प्रधान न्यायाधीश हुनुहुन्छ उहाँको पनि सुनवाई हुँदैछ क्यारे। र जुन निकाय जो जहाँ भए पनि नि सबैले आफ्नो कर्तव्य पुरा गर्दै हुन्छ कि के हुन्छ भने तपाईँको भनेदेखि हामी सबैको अधिकार खोज्छौँ, तर एउटा कुरा कर्तव्य पुरा गर्ने मान्छे ज्यादै कम हुन्छन्। कर्तव्यलाई राम्रोसँग पुरा गर्ने मान्छे र आफ्नो निस्वार्थ भावले काम गर्ने मान्छे हामीलाई चाहिएको छ अहिले। अब
नेपाली सेनाको पूर्व महासेनानी पनि हुनुहुन्छ, त्यो हिसाबले नेपाली सेनाको थोरै छोटो प्रसङ्ग जोड्न चाहेँ। मान्छेहरूले के भन्छन् भने कतिपय मान्छेहरूले यो नेपालको सेना के गरेर बसिरहेछ, देश त सबै नेताहरूले बिगारिसके, यी सबैलाई लगेर कठालामा लगेर जागिदिनुपर्छ, सेनाले हात दिनुपर्छ अब भन्छ। यहाँलाई कस्तो लाग्छ?
त्यो त एउटा कुनै मान्छे बिचरा भन्ने मान्छेले भन्ने होइन, त्यसो मतलब के अरे सेनाप्रति मान्छे आस्था छ कि सेनाप्रति मान्छे आस्था चाहिँ राम्रो छ, त्यो राम्रो कुरा हो। तर सेनालाई पनि अब आफूसी गर्नु मिल्दैन। सेनालाई संविधानले नियमले कानुनले बाँधेको हुन्छ। हाम्रो अब मुख्य हामीलाई त चलाउनु भनेको प्रधानमन्त्रीजी हो होइन, सरकारै हो, सरकारको आदेश हामी चल्ने हो। हो ठिक छ, कुनै बेलामा सरकारै राम्रो थिएनन्, सरकारले दुरुपयोग पनि नेपाल सेना गरेकै छ, नगरे होइन। तर अहिलेको बेलामा सेनाले आफूसी गर्नु मिल्दैन। सेनाले सुझाव पनि दिन सक्छ, सल्लाह दिन सक्छ, तर सेनाले यो गर्छन् अगाडि जस्तो बढ्न सक्दैन, बढ्नु हुँदैन पनि। सेना आफै पनि सक्षम छ, जे पनि गर्न तयार छ ऊ। उसले नबुझाएसम्म उसले सब कुरा बुझा हुन्छ, उसले पोलिटिकल एक्टिभिटी सबै बुझा हुन्छ उसले, तर त्यसमा हात चाहिँ उसले सेना हाल्नु हुँदैन। र चिफलाई पनि एउटा बाध्यता के छ, उसको नियमभित्र बस्नुपर्छ। उहाँले पनि के भने सेनाभित्रको सङ्गठन राम्रोसँग राख्ने, निष्पक्ष भएर काम गर्ने र सरकारको आदेशअनुसार चल्ने र सरकारको पनि कस्तो खालको भनेदेखि एउटा कुरा सेनाले अहिले के भनेदेखि तपाईँले कुरा सेना गर्दाखेरि मलाई भन्न मन लागेको, सेनाको आफ्नै ड्युटी छ, आफ्नै कर्तव्य छ, आफ्नो धेरै कुरा गर्नुहुन्छ, आन्तरिक ट्रेनिङ हुन्छ, शान्ति सेनामा जानुपर्ने हुन्छ। र अहिले सेनालाई के भने बढी बोझ भनेको सडकतिर लागेको छ हामीलाई। अप्ठ्यारो ठाउँमा सडक नगर्न गर्न नसक्ने ठाउँमा सेनाले गर्नु ठिक छ, तर जुनसुकै सडक पनि सेनालाई जिम्मेवार दिएर दिँदाखेरि सेनालाई बोझ बढी हुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ सेनाको आफ्नो उद्देश्यभन्दा अलिकति डेभिएसन जस्तो लाग्छ मलाई, फरकतिर गइरहेको जस्तो लाग्छ, त्यो गर्नु हुँदैन जस्तो लाग्छ। र सेनाले एउटा कुरा यहाँले भन्नुभयो, सुरक्षाको लागि सेनाले बोल्नुपर्छ। के बोल्नुपर्छ भने आन्तरिक सुरक्षा, बाह्य सुरक्षा नेपालको सबभन्दा ठुलो समस्या तपाईँको खुला सिमाना छ। खुला सीमा को के थाहा हुन्छ तपाईँलाई? कोही पनि थाहा हुन्न। खुला सीमा तपाईँको जाने आउने कतिजना मान्छे दिनमा हामीलाई के थाहा हुन्न। इलिगल मान्छे, लिगल मान्छे हुन्छन्, उताबाट पनि अवैध सामान आइरहेको हुन्छ, नेपालको अवैध सामान गइरहेको हुन्छ। भनेदेखि हामीले अब यो खुला सीमा राख्नु हुँदैन। मैले तपाईँ नसोधे यो प्रश्न जवाब मैले दिन किन चाहेँ भने तपाईँले सेनाको काम हुँदा सेनाको काम त बाह्य आक्रमण रोक्ने पनि हो। यदि तपाईँको खुला सीमा प्रयोग गरेर हजारौँ भारतीय सेना, तर त्यो कुरा नहुन सक्ला। तपाईँले कुरा किन जोड्छु मैले 46 सेनाको कुरा भएको छ। म कुनै ठाउँ कम्पनी पढ्नु हुँदाखेरि मलाई अन्चाज भन्नुभयो, हे मेयर साहब, भारतको सेना चाहिँ सिभिल लुगामा नेपाल छिरेछ अरे, तपाईँ के गर्नुहुन्छ भनेर सोध्नु भएको थियो मलाई। खुला सिमाना छ, के गर्न सकिन्छ? यस्तो नहोला, यस सम्भव। तैपनि मैले किन तपाईँलाई बाध्यता किन भनेदेखि खुला सिमानाको हामीलाई धेरै अप्ठ्यारो बाधाहरू छन्। हामीले खुला सिमाना राख्नु न, तपाईँको तस्करी सामान त्यतिकै आउँछ, हाम्रो सबै सामानहरू के हुन्छ गाडी जाँदाखेरि तपाईँको अब राजस्वतिर जाने भए खुला सिमाना भएपछि होइन, अनि चोर आउने हो, अपराधी आउने भए होइन। त्यस कारण खुला सिमाना हामीले चाहिँ नियन्त्रण गर्नैपर्छ। ठिक छ, नाका धेरै बनाउनु भयो भए 50 100 नाका बनाइदेऊ, जाँदा आउँदाखेरि हाम्रो सानो परिचयपत्र, कुनै पनि किसिमको परिचयपत्र, आइडी कार्ड, लाइसेन्स, नागरिकता जेसुकै होस् त्यो देखाएर जानु गरौँ न। त्यो खुला सीमा वास्तव हामीले नगरिकन हामीले साह्रो सत्ता अध्यक्ष भन्नु मलाई लाग्छ, कहिले अप्ठ्यारो लाग्छ मलाई। किनभनेदेखि मैले देखाएको छु भारतीय सुरक्षा निकाय मान्छेहरू भित्रसँग आएर मान्छे अपहरण गरेर लगेको हामी देखाएको छ। हामीले कति लुटिरहेको छ ब्याङ्क, कति मान्छेले चाहिँ अब डकैती भइरहेको छ भनेदेखि यो खुला सिमानाको धेरै बेफाइदा छ। यसमा चाहिँ हामीले भन्दा नि भारतले बढी सोध्नुपर्ने हो जस्तो लाग्छ मलाई। मलाई लाग्छ एपिजीको जुन वार्ता अहिले त्यो अन्तिम अन्तिम भइरहेको जस्तो लाग्छ मलाई। त्यो पेस हुनुभएपछि त्यसमा अलिक सायद त्यसमा चाहिँ अब के हो थाहा छैन मलाई, तर खुला सिमाना नियन्त्रण नियमित हुनैपर्छ।
लगभग सकियो पनि भन्नुहोस्।
नेपालको लागि पनि खास गरी।
हुन्छ, यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ रिजल भाइ, मलाई त्यस तपाईँ मौका दिनुभयो र आफ्नो परिचय दिने मौका पाउनु मैले दिन पाएँ र आफू लागेको कुरा बोल्न पाएँ र यहाँलाई धेरै धेरै, यहाँको टिमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।